My God, दिउँसै गोली चल्यो।
ओ चल्यो चल्यो।
फेरि हामीले गोली त खतरा खतरा चल्काएको त्यहाँ।
यता आउला, यता आउला,
ट्रेनिङमै बसेको
अहिले त पड्केन नि त गोली त।
पड्किन्छ।
ए, एरियामा कतिजनाले पड्काएको नि गोली पनि।
खतरा छ मेरो त सातो जान्छ, मेरो त सातो जान्छ।
किन लाग्ला है गोली सिधै।
ल न,
आयो गोली आयो, ए गोली आयो, गोली आयो, ए गोली आयो, गोली
नडराउनु, यता आउँदैन।
त्यो गोलीहरू कहाँ जान्छ?
सिधै भित्र जान्छ नि, आकाशभित्र।
रेडी रेडी, पड्क्यो पड्क्यो,
ओ माथि माथि जाँदो रहेछ गोली त।
झर्दैन।
टाउकोमा झर्छ होला नि त पछि, तर 1 घन्टा लाग्छ अरे क्या।
गोली झर्न
पछि त्यहाँ सुपो, ओहो पछि सुपो ल्याएर राख्छन् कि तल, अनि गोलीहरू खेल्नलाई।
साँच्ची भने साँच्चै लाग्न बेर छैन।
म त्यही भएर पछाडि बसेको छु, मलाई डर छैन है।
यता फर्का है, अब डराउनु पऱ्यो। बन्दुक यता फर्किरह।
शिखर नेपालको चौधवार्षिक संसद।
हाम्रो माओवादीहरूको उयो भयो भने त्यही हुन्छ,
त्यो माओवादीले पड्काएको नि गोली होइन, आर्मीले पड्काइरहेको नि, त्यसै माओवादीले।
होइन, एमालेको गोली पड्क्यो यो।
ए मारे,
तिम्रो पनि गोली पड्किरहेको छ।
पहिला यस्तै पड्काउँथ्यो नि माओवादीले, उसले आर्मीले गोली पड्काउँथे है।
काङ्ग्रेसले पड्काउँथ्यो यस्तो, माओवादीले कहिले कहिले।
काङ्ग्रेसले त उति 7 सालको बेला हो नि पड्काएको, माओ फेरि पड्कायो ल।
तिमीहरूलाई लाग्दैन त्यो गोली झरेको?
दुई चारजना त त्यही ठुस्लेकै मर्छन् नि।
रत्नपार्क होइन, ए टुँडिखेलमा।
तर त्यो पहिला पड्कायो पड्कायो हान्यो। ओहो,
अब यता हान्छ है, यता स्टार्ट।
तर जनयुद्धकै याद आयो क्या। ल ल ल, हान्यो हान्यो, ठोक्यो ठोक्यो।
बल्ल
ल पहिला अगाडिकोले ठोक्छ अनि पछाडिकोले ठोक्छ है। ल हात ए आमा हो
बम बम।
त्यो। तर दिउँसै गोलीबारी र बम वर्षै भयो नि त, त्यो अर्को सबै हुन्छ नि। यता यता माथि रत्नपार्क साइडतिर लगेर त्यहाँ भिड हो आकाशी पुलतिर। ल हेर ल हेर, ए आमा हो, माथितिर घोडाबाट आयो, यताबाट पुरै सर बन्दुक बोकेर आएको नि त। आमामा, ल हेर त ल, पुरै लाइन लाएर बन्दुक समातेर आइदिएको नि बुढाफाट गर्दै।
यिनीहरू त यतै आयो त, यतै
गो।
यतै आयो त हेर्दा हेर्दै।
पड्काउन आएको नि।
ओहो, कसलाई कसलाई पड्काउने भएछ नि यिनीहरूले?
कसले पड्काउँछ?
तर यिनीहरूले मलाई पनि पड्काउँछन् जस्तो लाग्छ है। रत्न पार्कमा छन्, अब रत्न पार्कको छेउमा छन् यिनीहरूले, रत्न पार्कमा पड्काउने भयो ल।
पुग्दी पुग्दी अब।
ओहो, ए मैले बुझेँ ल, यता माथिबाट नि आएँ होइन, तलतिरबाट माथिबाट त्यो कालोमा आयो, तलतिरबाट रातोमा आयो, दुईवटा ब्याङ बुडुङ। अब यिनीहरू लड्छन् होला क्या, त्यस्तो हुन्छ होला। तर दुइटै डराए होइन, दुइटै डरायो ल।
हिँडिसक्यो नि फेरि।
ए यिनीहरूले जित्यो, यिनीहरूले जित्यो ल। यो रातोसँग डराउँदो रहेछ माथिको। रातो चाहिँ खतरा देखियो है रातो। आमा, त्यो रातो चाहिँ ऊ तामिलनाडु जस्तो रहेछ, त्यो कालो चाहिँ बोको हराम जस्तो रहेछ क्या, मलाई त्यस्तो लाग्यो। यिनीहरू के गरे नि यो झाडीमुनि फेरि? औ दुईजना ए मूर्ति रहेछ यार, म त कन्फ्युज भएर म त झाडीमुनि के गरिरहनु यहाँ, तर झाडीभित्र लगेर मूर्ति किन राख्यो होला नै?
भयो त कति छिटो।
ल ल कति खिच्छ त्यो अब केही हुन्न। ए त्यो
पड्काइसक्यो कति।